जय मसीह। म बीपी खनाल। म केही समय अगाडिदेखि भन्नाले 2-4 वर्ष अगाडिदेखि नै नेपालमा भएको अल्पसंख्यक धार्मिक समुदायहरू र त्यसमा क्रिस्चियनहरूका हक अधिकारका कुराहरूमा अलिकति बढी केन्द्रित भएर अध्ययन गरिराखेको हो। र अहिलेका दिनहरूमा खास गरी यो कानुन जुन बन्दैछ, केही समय अगाडिको कुरा गर्ने हो भने संविधान बन्न लाग्दाखेरि क्रिस्चियन सुझाव समिति लगायतका कतिवटा मुभमेन्टहरूमा म सक्रिय सहभागी बने। खास गरी अल्पसंख्यक समुदायको हक अधिकारका कुराहरू कसरी कानुनमा अनि संविधानमा सुरक्षित गर्न पर्छ भन्ने विषय चाहिँ त्यति बेलाको प्राथमिकता थियो। तर थाहा छैन परमेश्वरले के इच्छा गरिराख्नु भएको छ तमाम क्रिस्चियन मण्डलीमाथि, नेपालको मण्डलीमाथि भन्ने अझै पनि म बुझ्न खोजिराखेको छु, अन्यल छ। अहिले भर्खरै कानुन जुन पास भएर आएको छ, पुरानो मुलुकी ऐनलाई नयाँ बनाएर ल्याइएको छ अपराध संहिताका नाममा, यो गएको असोजमा पास भयो र आउँदो भदौदेखि त्यो लागू हुँदैछ। यो कानुन खास गरी यसको खण्ड 9 मा धर्म सम्बन्धी अभ्यास खास गरी क्रिस्चियनहरूले गर्ने अभ्यास जसमा सुसमाचार प्रचार गर्नुलाई प्राथमिक अभ्यासका रूपमा लिइन्छ र यो अभ्यास सँगसँगै अन्य अल्पसंख्यक धार्मिक समुदायका अभ्यासहरूलाई समेत वर्जित गर्ने गरी, निस्तेज गर्ने गरी कानुन आएको छ। यो कानुनले सनातन बाहेकका कुनै पनि धर्महरूको स्वतन्त्र अभ्यास हुन नदिने भन्ने ढङ्गले यो आशय व्यक्त गरिसकेको छ र यसलाई अर्को अर्थमा भन्ने हो भने धार्मिक उद्देश्यले गरिएका क्रियाकलापहरूलाई अपराध, त्यो पनि जघन्य अपराधको सूचीमा राखिसकेको अवस्था छ। अहिले क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्दा सुसमाचार प्रचारको उद्देश्यले गरिने सबै प्रकारका समाजसेवाहरू, मानव कल्याणका कामहरू गर्दा र मण्डलीको निम्ति, मण्डलीको भलाइको निम्ति धर्मशास्त्रबाट मानिसहरूलाई सिकाउने, बाइबलबाट मानिसहरूलाई सिकाउने, शिक्षा दिने लगायतका कामहरू गर्दा अपराधी गनिनुपर्ने अवस्था आउँदो कानुनले ल्याइसकेको छ। त्यसकारण अहिले हामीले नेपालमा धर्म तथा आस्थाको स्वतन्त्रताको विषयमा कुराकानी गर्न अलिकति बढी ध्यान दिइराखेका छौँ। यस विषयमा हामीले लामो रिसर्च गरिसक्यौँ, पुस्तकहरू प्रकाशित हुँदैछन्। हामी तपाईँसँग एउटा अनुरोध के गर्न चाहन्छौँ भने कम्तीमा पनि तपाईँले देशमा कस्तो कानुन बन्दैछ, कस्तो संविधान बन्दैछ र हामीले अब कसरी यो कानुन संविधानको परिधिभित्र रहेर हाम्रा क्रियाकलापहरूलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने विषयमा अब यहाँहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ। मलाई लाग्छ कानुन बन्दैमा वा कानुनले अपराधी भन्दैमा क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्ने काम बन्द गर्दैनन्, गर्नुहुन्न पनि। तर कतिचोटि हामीले पुरानो जुन ढङ्गले सुसमाचार प्रचार गर्दै आएका छौँ, सम्भवतः हामीले त्यसको तरिकालाई परिवर्तन गर्न पर्छ होला। मैले यसो पनि भन्ने गरेको छु, यी दिनहरूसम्म हामीले सुसमाचार कसरी प्रचार गर्ने भनेर धेरै तालिमहरू लियौँ, शिक्षाहरू लियौँ, धेरै मान्छेहरूले हामीलाई सिकाए, तर अब कसरी गर्नुहुन्न भनेर पनि सिक्ने बेला भएको छ। किनभने हाम्रो गल्तीकै कारणले गर्दा हामी प्रहरीको हिरासतमा पर्ने, राज्यका नजरमा दोषी बन्ने, अपराधी बन्ने अवस्था आउँदैछ। हामीले अरू धर्मावलम्बीहरूलाई कसरी व्यवहार गर्ने, उनीहरूको आस्थामा चोट नपुर्याइकन कसरी सुसमाचारको एउटा सिङ्गो सन्देशलाई मानिसहरूका बिचमा पुर्याउने र ख्रिस्ट येशूले दिनुभएको महान आदेश पालन गर्नका निम्ति हाम्रा मानिसहरूलाई, हामीले प्रेम गरेका मानिसहरूलाई, हामीले चाहना गरेका मानिसहरूलाई अनन्त उद्धारको मार्गमा डोर्याउने विषयलाई हामीले अझै प्रभावकारी ढङ्गले बुद्धिमानीपूर्वक चलाउँदै लानुपर्ने देखिन्छ। त्यसकारण पनि तपाईँले आउँदो केही दिनभित्रमा हामीले जुन कानुनका बारेमा सचेतना कार्यक्रमहरू, तालिमहरू लिएर आउँदैछौँ, त्यो तालिमहरूमा पनि तपाईँको सहभागिता भइदियो भने हामीले गरिराखेको काम सफल भयो भन्ने हामी ठान्नेछौँ। र भर्खरै सम्पन्न भएको इस्टर, प्रभु येशू ख्रिस्टको पुनरुत्थानको यो अवसरमा यहाँहरूलाई फेरि पनि शुभकामना, अभिवादन चढाउँदछु। धन्यवाद।